सर्ववृक्षाणां देवर्षीणां च नारदः। गन्धर्वाणां चित्ररथः सिद्धानां कपिलो मुनिः।
अश्वत्थः सर्ववृक्षाणां देवर्षीणां च नारदः।
सर्ववृक्षाणां नारद। गन्धर्वाणां चित्ररथः सिद्धानां कपिलो मुनिः।
गन्धर्वाणां चित्ररथः सिद्धानां कपिलो मुनिः।
सिद्धानां कपिलो मुनिः।
27औं श्लोक। उच्चैः श्रवसमश्वानां
उच्चैः श्रवसमश्वानां
उच्चैः सर्वस्वानां
विद्धि माममृतोद्भवम्।
विद्धि माममृतोद्भवम्।
ऐरावतं गजेन्द्राणां
ऐरावतं गजेन्द्राणां
ऐरावतं गजेन्द्राणां
नराणां च नराधिपम्।
नराणां च नराधिपम्।
नराधिपम्।
पुरै श्लोक। उच्चैः श्रवसमश्वानां विधि माममृतोद्भवम्। ऐरावतं गजेन्द्राणां नराणां च नराधिपम्।
उच्चैः श्रवसमश्वानां विद्धि माममृतोद्भवम्। ऐरावतं गजेन्द्राणां नराणां च नराधिपम्।
नराणां च नराधिपम्।
आयुधानमहं वज्रं।
आयुधानमहं वज्रं।
वज्रं।
धेनूनामस्मि कामधुक्।
धेनूनामस्मि कामधुक्।
प्रजनस्तास्मि कन्दर्पः।
प्रजनस्तामि
कन्दर्पः।
सर्पाणामस्मि
सर्वाणामस्मि वासुकी।
सर्पाणामस्मि वासुकिः।
सर्पाणामस्मि
सर्पाणामस्मि वासुकिः।
अब पुरै श्लोक। आयुधानमहं वज्रं धेनूनामस्मि कामधुक्। प्रजनश्चास्मि कन्दर्प सर्पाणामस्मि वासुकी।
आयुधानमहं
अहं वज्रं धेनूनामस्मि कामधुक्।
प्रजनश्चास्मि कन्दर्पः।
कन्दर्प सर्पाणामस्मि वासुकी।
सर्पाणामस्मि वासुकी।
29औं श्लोक। अनन्तश्चास्मि नागानां।
अनन्तश्चास्मि नागानां।
वरुणो यादसामहम्।
वरुणो यादसामहम्।
नागानां वरुणो यादमहं। पितॄणामर्यमा चास्मि।
पितॄणामर्यमा चास्मि।
यमसमे मातामहम्।
मर्यां चास्मि।
यमः संयमतामहम्।
यमः संयमतामहम्।
महम्।
हेमतामहम्।
अब पुरै श्लोक। अनन्तश्चास्मि नागानां वरुणो यादसामहम्। पितॄणामर्यमा चास्मि यमः संयमतामहम्।
अनन्तश्चास्मि नागानां वरुणो यादसामहम्। पितॄणामर्यमा चास्मि यमः संयमतामहम्।
संयमतामहम्।
अब तेस्रो श्लोक अन्तिम आजको। प्रह्लादश्चास्मि दैत्यानां।
प्रह्लादश्चास्मि दैत्यानां।
कालकलयतामहम्।
कालः कलयतामहम्।
मृगाणां च मृगेन्द्रोऽहम्।
मृगाणां च मृगेन्द्रोऽहम्।
मृगेन्द्रोऽहम्।
वैनतेयश्च पक्षिणाम्।
वैनतेयश्च पक्षिणाम्।
पुरै श्लोक। प्रह्लादश्चास्मि दैत्यानां कालकलयतामहं मृगाणां च मृगेन्द्रोऽहं वैनतेयश्च पक्षिणाम्।
प्रह्लादश्चास्मि दैत्यानां कालः कलयतामहं मृगाणां च मृगेन्द्रोऽहं वैनतेयश्च पक्षिणाम्।
पक्षिणाम्।
म अब अर्थ सर यहाँ जे छ त्यो पढ्छु, एकदम सजिलो बुझिनेछ। अब 26औँबाट म सबै वृक्षहरूमा पिपलको वृक्ष, देवऋषिहरूमा नारद मुनि, गन्धर्वहरूमा चित्ररथ र सिद्धहरूमा कपिल मुनि हुँ। अब 27मा घोडाहरूमा अमृतका साथ उत्पन्न हुने उच्चैश्रवा नामक घोडा, श्रेष्ठ हात्तीहरूमा ऐरावत नामक हात्ती र मनुष्यहरूमा मलाई राजा भन्ने बुझ। 28औँमा म शस्त्रहरूमा वज्र र गाईहरूमा कामधेनु हुँ। शास्त्रोक्त रीतिपूर्वक सन्तान उत्पत्तिको हेतु अथवा कारण कामदेव हुँ र सर्पहरूमा सर्पराज वासुकी हुँ। अब 29औँ श्लोकको अर्थ। म नागहरूमा शेषनाग र जलचरहरूका अधिपति वरुण देवता हुँ तथा पितृहरूमा अर्यमा नामक पितृ र शासन गर्नेहरूमा यमराज हुँ। र 30औँ श्लोक, अन्तिम आजको श्लोक, अन्तिम श्लोक। म दैत्यहरूमा प्रहलाद र गणना गर्नेहरूको समय हुँ तथा पशुहरूमा मृगराज सिंह र पक्षीहरूमा गरुड हुँ भनिएको छ। यसका साथ आजको पाठ यहीँ समाप्त हुन्छ। यस अघिको अर्थ हाम्रो गुरुदेव हरिहर भक्ति जीवनलाई स्पष्ट पारिदिनुहुन्छ। धेरै अभावी छु, म पनि धेरै धेरै धन्यवाद।
नमो नमः। आदरणीय राजन खनाल प्रभु युएसबाट आज छुट्टीको सुविधाले यहाँको वाचन, यहाँको स्वरबाट हामीले श्रवण गर्ने अवसर पायौँ। हामी धन्य छौँ। श्रद्धेय समस्त भगवत प्रेमी, गीता प्रेमी सज्जन वृन्दमा हार्दिक प्रणाम। हाम्रो आदरणीय पदम अधिकारी सर हुनुहुन्छ काठमाडौँबाट हाल। बोधनाथ दाजु, गङ्गा माताजी, गोपी गुरुदेव, लक्ष्मी माताजी, त्यसै गरी रमेश गुरुदेव, रमेश बाबु ढकाल गुरुदेव, हाम्रो आदरणीय पम नारायण अधिकारी दाजु उपाध्यक्षज्यू, विक्रम रिजाल सर, डाक्टर कृष्ण सुवेदीज्यू, स्वागतम। र आदरणीय सीता वस्ती माताजी मोरङबाट धेरै दिन होइन वर्षपछि आउनु भएको छ, यहाँलाई हार्दिक स्वागतम। सन्चै हुनुहुन्छ? म्युट छ हजुरको, आवाज खोल्नु होला। सीता वस्ती माताजीलाई दर्शन गर्न पाइयो।
एकदम आराम माताजी हुनुहुन्छ। अर्को जुन जोडिराखेको हुँदा पनि हजुरहरूको दर्शन गर्नको लागि यहाँ एकछिन खोलेर यहाँ जोडिएको है। एकदम हरिओम।
माताजीलाई हार्दिक हार्दिक स्वागतम। हजुरको वाणी सुन्न पाइयो, दर्शन गर्न पाइयो।
राजन
माताजी अत्यन्तै विद्वत भगवत व्यक्तित्व साधिका हुनुहुन्छ। लामो समय हामीले वर्षौंसम्म पहिला सँगै जुमबाटै सत्सङ्ग भएको थियो। हामीले यो भगवत गीता सत्सङ्गमा नि आउनुहुन्थ्यो र त्योभन्दा पहिला पनि हामीले छुट्टै बेलुका 6 बजेतिर जुमबाट सत्सङ्ग गर्थ्यौँ। माताजी नियमित आउनुहुन्थ्यो। माताजीसँग हामी जोडिएको धेरै वर्ष भयो, 4-5 वर्षै बढी भइसक्यो। माताजीलाई स्वागतम। अम्बिका प्रसाद भण्डारी दाजु, कमला गौतम माताजी, हाम्रो सचिवज्यू गीता जमरकटेलज्यू पोखराबाट, अनि ऋतु भट्टराई माताज्यू काठमाडौँ, प्रमिला देवी पाण्डेज्यू मङ्गलपुरबाट, सबैलाई पुनः स्वागतम। भगवानका अमृतमय वाणीहरू गीता श्रवण, चिन्तन मनन र श्रीमद् भागवतको समेत हामी वाचन गर्छौँ, श्रवण गर्छौँ, चिन्तन मनन भजन गर्छौँ। यस्तो अपूर्व अवसर दुनियाँमा अन्त कहीँ पाइँदैन। दिनदिनै सप्ताह सुन्न कहाँ पाइन्छ, दिनदिनै भागवत सुन्न कहाँ पाइन्छ, आफै समावेश भएर। यस्तो दिव्य अवसर हामीलाई जुमबाट भए पनि यो जुम तन्त्रबाट हामीले प्राप्त गरेका छौँ। हामी भाग्यमानी छौँ। र भगवानले आज दशम अध्यायको यी 5वटा श्लोकहरूमा के भन्नुभयो त, छोटकरीमा यसलाई दोहोऱ्याउँ।
तात्पर्य चर्चा गरौँ। भगवान भन्नुहुन्छ आफ्नो विभूति, आफ्नो ऐश्वर्य, आफ्नो प्रभाव, आफ्नो अंशको बारेमा भगवान बताउनुहुन्छ 26औं श्लोकमा। सबै वृक्षहरूमा पिपल वृक्ष हुँ। अश्वत्थ भनेको पिपलको वृक्ष, जहाँ स्वयं नारायणको वास हुन्छ, लक्ष्मी नारायणकै वास हुन्छ। शनिबार शनिबार पूजा गरिन्छ नि है। देवर्षिहरूमा नारद मुनि, नारद मुनि नि परम भक्त, भक्त शिरोमणि नारद, नारद भक्ति सूत्र छ। नारदले वेदव्यासलाई पनि उपदेश दिनुभयो। भागवतको रचना गर्ने लेख्ने वेदव्यासको पनि गुरुको हो त नारद मुनि, भगवानका परम भक्त। नारदको चरित्र पनि हामीले श्रीमद् भागवतमा श्रवण गरिसकेका छौँ। नारद मुनि स्वयं भगवानकै रूप हो। भक्त र भगवानमा भेद हुँदैन। यतिसम्म कि हामी पनि वास्तविक भक्त भएका छौँ भने भगवान र हामीमा पनि भेद छैन, किनभने हामी भन्ने छैनौँ छुट्टै, भगवान नै हामी भएर आउनुहुन्छ, हामी भएर गर्नुहुन्छ, हामी भएर बोल्नुहुन्छ, हामी भएर खानुहुन्छ, हरेक कुरा गर्नुहुन्छ भगवानले। भगवानको भक्तको छुट्टै अस्तित्व हुँदैन, ऊ भगवानमय नै भइसकेको हुन्छ, तन्मय भइसकेको हुन्छ, तदीय भइसकेको हुन्छ, भगवानको स्वकीय भइसकेको हुन्छ। त्यसैले नारद मुनि जो परम भक्त जय श्रीमन नारायण हरि हरि भन्दै हिँड्नुहुन्छ वीणा बजाउँदै, ती नारद मुनि पनि मै हो। गन्धर्वहरूमा चित्ररथ मै हो। सिद्धहरूमा कपिल मुनि, कपिल माता, कपिल भगवानले देवहूति मातालाई जो ब्रह्मज्ञान दिनुभयो, कपिल अवतार भगवानको 24 अवतारमा एउटा हो, त्यो कपिल मुनि पनि मै हो। र अगाडि घोडाहरूमा अमृतको साथ उत्पन्न भएको, समुद्र मन्थन गर्दा उत्पन्न भएको उच्चैश्रवा नामकको घोडा, श्रेष्ठ हात्तीहरूमा इन्द्रले चढ्ने ऐरावत हात्ती पनि मै हो। मनुष्यहरूमा नराणाम नराधिपम, मनुष्यहरूमा राजा पनि मै हो। त्यस्तै राजामा विष्णुको अवतार हुन्छ नि, विष्णुको अंश। राजा भएको भए हुन्थ्यो, अहिले राजा छैनन्, त्यसैले विष्णुको अंश पाउन गाह्रो गाह्रै छ। वास्तवमा वास्तविक यदि सही राजा छन् भने त्यो राजामा विष्णुको अंश हुन्छ। शासकमा विष्णुकै अंश हुनुपर्छ, केही न केही थोरै बहुत हुन्छ नै। पहिला पहिला राजतन्त्र, राजाको संस्था हुन्थ्यो, अहिले त्यो छैन। तर पनि जो राज्यको मुख्य प्रशासक हो उसमा धर्म हुन्छ, हुनुपर्छ। यदि धर्म भएन भने त देश नष्ट भ्रष्ट भइहाल्छ नि। जसले धर्मपूर्वक शासन गर्छ उसमा विष्णुको अंश हुन्छ हुन्छ। अगाडि म शस्त्रहरूमा वज्र हुँ, शस्त्रहरूमा वज्र हुँ, इन्द्रले लिने वज्र। गाईहरूमा कामधेनु गाई हुँ। कामधेनु गाईले जे चाह्यो त्यही दिन्छन्, दुध मात्रै होइन, धेरै कुरा दिन्छन् कामधेनु गाईले। रत्नहरू पनि दिन्छन्, औषधि पनि दिन्छन्, सबै कुरा दिन्छन् कामधेनु गाईले। जो स्वर्गमा छन् कामधेनु गाई इन्द्रसँग। शास्त्रोक्त रीतिले सन्तान उत्पत्तिको हेतु कामदेव, त्यो काम शक्ति, सन्तानोत्पादन गर्ने काम शक्ति, काम ऊर्जा, त्यो जीवन ऊर्जा जो हो त्यो पनि मेरै रूप हो। त्यसैले काम ऊर्जालाई पनि सन्तान उत्पत्तिको लागि प्रयोग गरिने त्यो भगवानकै शक्ति हो, भगवानकै विभूति हो, भगवानकै ऐश्वर्य हो, त्यो गलत होइन। त्यसैले गृहस्थ जीवन श्रेष्ठ जीवन हो। कतै आवाज आएको छ है माताजीहरू? कतै आवाज आएको छ? कतै घर सल्लाह भएको छ कि? हरे कृष्ण हरे कृष्ण। ल भगवान भन्नुहुन्छ त्यो सन्तानोत्पत्तिको हेतु शास्त्रोक्त रीतिले प्रयोग गरिने काम ऊर्जा पनि मै हुँ र सर्पहरूमा सर्पराज वासुकी पनि मै हुँ, वासुकी नाग त्यो पनि मै हुँ भनेर भगवानले भन्नुहुन्छ। हरेक कुरा नागमा पनि भगवान, काममा पनि भगवान, काममा पनि राम। सही प्रयोग भयो भने काम पनि राम हुन्छ। अनि कामधेनु गाई वज्र लगायत उच्चैश्रवा घोडा, ऐरावत हात्ती, मनुष्यमा राजा, सिद्धमा कपिल, वृक्षमा पिपल, नारद मुनि, गन्धर्वमा चित्ररथ आदि मै हुँ। भगवानको विभूति तिनलाई देख्न साथ भगवानलाई देख्ने हो। पिपलको रुखमा त्यसलाई रुख भन्ने होइन, पिपलको रुखलाई केवल वृक्ष भन्ने होइन, तुलसीलाई झार भन्ने होइन, शालिग्रामलाई ढुङ्गो भन्ने होइन, गाईलाई पशु भन्ने होइन, माता भन्ने हो। भगवानकै स्वरूप हो त्यो। पिपलको वृक्ष मुनि बस्नु भनेको भगवानकै काखमा गएर बस्नु हो।
यो गर्मीमा हेर्नु त पिपलको रुख मुनि बस्दा कति आनन्द आउँछ, दिउँसो कति शीतल हुन्छ, कति आनन्द आउँछ, कति मन तन मन शान्त हुन्छ, कति ढुक्क हुन्छ, परम आनन्द आउँछ। त्यसैले त्यो भगवानकै रूप हो, भगवानकै गोदमा हामी बस्छौँ। अगाडि भगवान भन्नुहुन्छ, म नागहरूमा अझै शेष नाग पनि हुँ, बासुकी मात्रै होइन, शेष नाग पनि मै हुँ। जलचरहरूको अधिपति वरुण देवता मै हुँ। र पितृहरूमा पितृको राजा, पितृलोकको राजाको अर्यमा, अर्यमा नामक पितृ पनि मै हुँ। र शासन गर्नेहरूमा सबभन्दा कडा शासकको, सबलाई शासन गर्ने को होला? यमराज। यमराजलाई कसैले शासन गर्न सक्छ? कालस्य वशगा सर्वे न काल कस्यचित् वश। सबै कालको वशमा छन्, काल कसैको पनि वशमा छैन। त्यो काल भगवानै हो जो यमराज हुनुहुन्छ, सबैलाई शासन गर्ने यमराज मै हुँ भनेर भगवान भन्नुहुन्छ। 30औं श्लोकमा भगवान भन्नुहुन्छ, म दैत्यहरूमा प्रहलाद हुँ। प्रहलाद दैत्यको छोरो भएर पनि परम भक्त, नारायणका परम भक्त, जय श्रीमन नारायण हरि हरि ओम नमो भगवते वासुदेवाय हरदम जपेर उनलाई बिख खाँदा पनि पोलेन, आगोले जलाएन, हात्तीले कुल्चिँदा पनि त्यसले ठेस पनि लाउन सकेन, पहाडबाट फालिदिँदा फुल भयो शरीर, भगवानले हात थाप्नुभयो। अनेक अनेक दाउपेच गरेर हिरण्यकश्यपुले मार्न खोज्दा पनि प्रहलादको वध भएन, प्रहलादलाई भगवानले जोगाउनु भयो। भनेपछि दैत्यको पुत्रमा कुलमा जन्मिएर पनि परम भक्त हुन सकिँदो रहेछ। अहिलेका ब्राह्मण, उपाध्याय ब्राह्मण अग्निहोत्रीको परिवारमा जन्मिएर पनि मदिरा र मांसको सेवन गर्छन् भने त्यो ब्राह्मण त ब्राह्मणै होइन, धिक्कार हो, त्यो बाहुन होइन डाउन हो भन्छन्, धिक्कारै हो नि। ब्राह्मणको कुलमा जन्मिएर मांस र मदिरा खान्छ भने कताको ब्राह्मण त्यो? बाहुन पनि भन्न मिल्दैन, ब्राह्मण त के कुरा, जसले मद्य मांस मादक पदार्थ यताउता गर्छ। जबकि दैत्यको कुलमा जन्मिएर पनि हरिनाम जप्दै वैष्णव भएर भगवानको परम भक्त भएर सबैलाई शिक्षा दिने प्रहलाद महाराज, उनलाई दैत्य भन्न मिल्छ, राक्षस भन्न मिल्छ? परम भक्त प्रहलाद, भक्त शिरोमणि प्रहलाद भन्नुपर्छ। प्रहलाद त साक्षात् भगवानकै रूप हुन्। हामीले भगवानको नाम जप्ने ठाउँमा प्रहलाद प्रहलाद भने पनि के हुन्छ? भगवानकै नाम जपिन्छ। नारद मुनिको नाम जपे पनि हामी भगवानलाई नै पाउँछौँ। हनुमानको नाम जपिन्छ भने राम प्राप्त हुन्छ। जय हनुमान ज्ञान गुण सागर, हनुमान चालिसा दिनदिनै पढाउँदा रामले साक्षात् दर्शन दिनुहुन्छ। हनुमानको नाम जपिन्छ, त्यहाँ राम आउनुहुन्छ। यस्तो छ कायदा। भक्त र भगवान अभिन्न हो। जहाँ भक्तको सेवा हुन्छ, भक्तको महिमा हुन्छ, भक्तलाई पूजन हुन्छ, भक्तलाई प्रेम गरिन्छ नि, भगवान सिधै रिझिनुहुन्छ, भगवान खुसी हुनुहुन्छ। भगवानलाई त्यति खुसी आउँदैन जति आफूलाई पूजा गर्छन्। आफ्नो भक्तको सेवा कसैले गरिदियो भने, जसले भक्तको दासको पनि दास भएर भक्तको सेवा गर्यो भने भगवान त्यति प्रसन्न हुनुहुन्छ के। अहम भक्त पराधीन या स्वतन्त्र इव द्विजः, म त भक्तको पो पराधीन छु त नि। भक्तको सेवा गर्नु भगवानको सेवा हो, भगवानको उदारता हो के। यद्यपि सेवा पूजा नाम जप भगवानकै गर्ने हो, भक्तको होइन, तर पनि भक्तलाई आदर सम्मान सेवा भेट हुँदा गरियो भने के हुन्छ? त्यो भगवानकै सेवा हुन्छ, भगवान औधी प्रसन्न हुनुहुन्छ। प्रसङ्ग त्यो हो। प्रहलाद हुँ दैत्यहरूमा, गणना गर्नेहरूको समय पनि मै हुँ। समय समय बलवान छ भनिन्छ नि, पखन समय आएपछि देखिन्छ। मसँग आज नभएर त के भयो, म आज दुखी भएर त के भयो, भोलि सुख पनि आउला, समय बलवान छ भनिन्छ नि। समयले सबै उपचार गर्छ, टाइम हिल्स, समयले उपचार गर्छ नि हो। आजका उन्मत्त भएका मान्छे भोलि पोखिन्छन् समय आएपछि। आजका दरिद्र कङ्गालहरू पनि भोलि भगवानको कृपाले दिन फेरेपछि सम्पन्न हुन्छन् हो। आज मृत्यु भयो भने भोलि नयाँ जन्म हुन्छ, वैकुण्ठ प्राप्ति हुन्छ। समय बलवान छ, समय अनुसार भगवानले न्याय गर्नुहुन्छ। त्यसैले गर्दा समय पनि भगवानकै स्वरूप, समय बलवान छ जति मान्छे छैन। मृगहरूमा, पशुहरूमा मृगराज सिंह हुँ।
र पंक्षीहरूमा वैनतेय अस्मि, गरुड राज, पंक्षीराज म गरुड पनि मै हुँ भनेर भगवान भन्नुहुन्छ। समय पनि भगवान, गरुड पनि भगवान, सिंह पनि भगवान, प्रहलाद भक्त पनि भगवान, भगवानकै रूप अंश, यमराज पनि भगवान, वरुण देवता, नाग, शेषनाग, वासुकी नाग, कामधेनु गाई, त्यस्तै गरी राजा घोडा, उच्चैश्रवा, ऐरावत हात्ती, पिपलको वृक्ष नारद मुनि, चित्ररथ र कपिल मुनि पनि मै हुँ भनेर आज भगवानले यी पाँचवटा श्लोकमा आफ्ना विभिन्न विभूतिहरूको वर्णन गर्नुभएको छ, जसलाई देख्न साथ, स्मरण गर्न साथ हामीलाई भगवानको स्मरण हुन्छ। भगवानलाई केवल कृष्ण मात्रै भनेर सम्झिन पर्दैन। हामीले गाईलाई सम्झिए पनि, गाईलाई प्रणाम गरे पनि, तुलसीलाई प्रणाम गरे पनि, शालिग्रामलाई प्रणाम गरे पनि, सूर्य चन्द्रको बिहान बिहानै दर्शन गरे पनि, साँझमा चन्द्रमा, बिहान सूर्यलाई अर्घ दिँदा, प्रणाम गर्दा भगवानकै साक्षात् हामीलाई दर्शन हुन्छ। त्यसैले भगवान बाहेक यहाँ अर्को चिज छैन। कृष्णात् परम किमपि तत्त्वमहं न जाने। यो तत्त्व हो। सर्वं खल्विदं ब्रह्म वासुदेवः सर्वम् इति। यसरी भगवानले अरुन्धती न्याय अनुसार ठुलो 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 चिजलाई मेरै अंश स्वरूप विभूति हो भन्ने दर्शाएर अरू समस्त चिजहरू मेरै अन्तर्गत छन्। अथवा बहुनैतेन किं ज्ञातेन तवार्जुन द्रष्टव्यमिदं कृत्स्न एकांशेन स्थितो जगत्। अन्तिम श्लोकमा भगवानले भन्नुहुनेछ, तिमीले धेरै कुरो किन जान्न पर्यो, सबै कुरो मै अन्तर्गत छन्, मैले नै व्याप्त गरेको छु भनेर भगवानले भन्नुहुन्छ। ओम नमो भगवते वासुदेवाय। आजको विषयमा केही जिज्ञासा भाव भए प्रकट गर्न सक्नुहुन्छ। नमो नमः। र सीता माताजीको थोरै सुनौ, 2 मिनट। सीता माताजीले आजको विषयवस्तुमा केही भन्नुहोला।
हरे कृष्ण। म चाहिँ अब यस विषयमा के भन्ने, यो हजुरले यति राम्ररी भन्नुभयो, यो सबै कसैमा केही विशेष गुण देखिन्छ भने त्यो भगवत गुण हो, आफूमा केही पनि आएको आउन सक्ने त यो हरिरेव जगत जगदेव हरि हरितो जगतो नै भिन्नतम इति यस्य मति परमार्थ गति स नरो भवसागर मुच्यते। त्यसमा पनि के हो भने अलिकति विशेषता देखिन्छ भने त्यो ईश्वरीय गुण नभइकन त्यो सम्पन्नता, त्यो वैभव, त्यो कान्ति आउँदैन। ऊभित्र आध्यात्मिक भाव छ, ईश्वरको कृपा छ, ऊ कुनै न कुनै रूपले ईश्वरको आशीर्वाद उसमा छ। त्यसो हुँदाखेरि मैले एकचोटि सुनेको थिएँ गरुड पुराणको सानो अंश। गरुड पुराणमा अति नै उपदेशहरू रहेछन् होइन, यो हाम्रो यो सारोद्धारमा त अलग हो, अरू बेला लाग्दैन। सबै यति उपदेश दिएको रहेछ गरुड पुराणले त, सबै कुरो ती सम्पन्न व्यक्तिहरू छन्, त्यस्ता सम्पन्न व्यक्ति नभएको ठाउँमा विशाल धनी जुन छन् ती भगवानकै रूप हुन्, तिनीहरूको छेउमा मात्रै बस्नु भनेको रहेछ कि अप्ठ्यारो पर्दा अहिले यसरी विरोध गर्छन् नि, अप्ठ्यारो पर्दाखेरि उनीहरूले सहयोग गर्न सकुन्, सम्पन्न विपन्न सबैको मिलेको होस्। अब एउटा फेरि समय भन्ने, भगवान भनेर काल भनेर हामीले जेलाई भन्छौँ यमराज जे भने पनि मैले बुझेको चाहिँ अहिले के रहेछ भने समय रहेछ काल भनेको। त्यसैले कालो जगत भक्षक, यो संसारलाई खाने हामी काल काल भनेर के न होला भन्थ्यौँ, यही नयत्र कालो निमिषम परम प्रभु कुतो ने जयवा जगतम यही सिरे भनेर श्रीमद् भागवतको द्वितीय स्कन्धको सायद द्वितीय अध्याय नै होला, त्यसमा त्यो वर्णन गर्दा भनेको मैले त्यो शब्द सम्झेँ। म बुझ्न त बुझेर भने होइन, तर पनि यो निमिष निमिष भएर जुन आँखाको झिम्किएको बेला भएर जान्छ त्यही समय नै सबै संसारलाई खाने चिज त्यही रहेछ। कालो जगत भक्षक संसारलाई खाने भनेको काल कतिखेर आउँछ त्यही समय कतिखेर बितेर जाने हो, अरू केही पनि होइन। र जहाँ हामीले केही देख्छौँ भने त्यो भगवानकै विभूति हो, भगवानलाई र सबैमा भगवत स्वरूप नै छ भनेर सम्झिन सको भने अनि एउटा के हो भने भगवानले सबै कुरालाई धर्म भनेर धेरै कुरालाई भनियो। सेवा ही परमो धर्म भनेर एकदम परम धर्म भनेर एउटा सेवालाई, अनि त्यो सेवा भयो। अहिंसा परमो धर्म, मन वचन कर्म केहीले पनि कसैप्रति हिंसा नगर्ने। कसैले गर्यो कुनै गलत कर्म, त्यसको विरोध हामीले किन गर्ने त? परमात्मा हुनुहुन्छ, त्यसलाई सञ्चालन गर्ने, भोलिको ऊ दिने। अहिले शासन पद्धति छ, त्यो ईश्वरको इच्छा। अर्थासु युग सन्ध्यायाम दस्यु प्रायसु राजसु जनिता विष्णु यशसो नाम्ना कल्की जगतपते। यो युगको सन्ध्यामा त एकदम हुन्छ भनेकै छ नि पहिले नै भगवान्ले, यस्तै हुन्छ, अहिले जस्तो छ त्यस्तै हुन्छ, कसको हामीले किन विरोध गर्ने? त्यो समयले लगाएको हो किनभने र अनि नाशवान छ सबै संसार भन्ने हामीले बुझेका छौँ भन्दै मैले समयलाई नलिई गुरुका वाणी सुन्नलाई मेरो भन्नुपर्ने त अझै पनि म केही बोल्थेँ होला, तर हरे कृष्ण, मैले मेरा वाणी
भोलि फेरि हजुर अब नियमित आउनु होला। माताजीका वाणीहरू हामी दिनदिनै सुन्नेछौँ, हजुरले पनि वाचन गर्नुहुनेछ। हाम्रो आदरणीय सीता बस्ती माताजी, मैले कालीगण्डकी ज्ञान विज्ञान प्रतिष्ठानको कार्यक्रम चलाउँदा पनि त्योभन्दा पहिला पनि माताजीसँग धेरै पटक हामीले नियमित साक्षात्कार गरेका छौँ। राजन प्रभु पनि हुनुहुन्थ्यो, पुरानो सत्सङ्गी माताजी हुनुहुन्छ। हाम्रो आदरणीय सुशीला निरौला दिदीको सम्बन्धी हुनुहुन्छ उहाँ, उहाँबाट जोडिनु भएको थियो। सुशीला दिदी अहिले व्यस्तताले आउनुहुन्न र उहाँकै माध्यमबाट आदरणीय माताजी जोडिनु भएको हो। जय होस्, यस्ता वाणीहरू सुनिराख्न पाऊँ, धेरै दिनपछि सुन्न पाइयो। माताजीसँग धेरै ज्ञानका खजाना छन्, जति सुने पनि सुनिरहँ लाग्ने। जय होस्। ल गीता बहिनी, हजुरले अब श्रीमद् भागवतलाई अगाडि बढाउनुहोस्, वाचन गर्नुहोला। सचिवज्यू सुन्दै हुनुहुन्छ?
हुन्छ, सम्पूर्णलाई रात्रिकालीन पुनः हरे कृष्णको नमन नमस्कार। सबैजनालाई स्वागतम। हरे कृष्ण। भागवतम अघि बढाउँछु। हरि ओम। कस्तूरी तिलकं ललाट पटले वक्षस्थले कौस्तुभं नासाग्रे वरमुक्तिकं करतले वेणुकरे कङ्कणं सर्वाङ्गे हरिचन्दनं सुललितं कण्ठे च मुक्तावली गोपत्री परिवेष्टितो विजयते गोपालचूडामणि। अखण्ड मण्डलाकारं व्याप्तयेन चराचरं तत्पदं दर्शित येनं तस्मै श्री गुरवे नमः। हरे कृष्ण। आज अथ पञ्चविंशम अध्याय रहेको छ। तीनवटै गुणका वृत्तिहरूको निरूपण भन्ने। भगवान श्री कृष्ण भन्नुहुन्छ, पुरुष प्रवर उद्धव, प्रत्येक रूप पुरुषमा भिन्न भिन्न गुणहरूको प्रकाश हुन्छ। त्यसैले गर्दा प्राणीहरूको स्वभावमा पनि भेद हुन जान्छ। अब म बताउँछु कि जुन गुणले कस्तो स्वभाव बन्दछ, तिमी सावधानपूर्वक सुन। सत्वगुणका वृत्तिहरू हुन् शम, दम, तितिक्षा, विवेक, तप, सत्य, दया, स्मृति, सन्तोष, त्याग, विषयप्रति अनिच्छा, श्रद्धा, लज्जा, पाप गर्नमा स्वाभाविक सङ्कोच, आत्मरति, दान, नियम र सरलता इत्यादि रजोगुणका वृत्तिहरू हुन्। इच्छा, प्रयत्न, तृष्णा, घमण्ड वा सेखी देवताहरूसित धन आदिको याचना, वेद विधि, विषय भोग, युद्धादिका निम्ति मदजनित उत्साह, आफ्नो यसमा प्रेम, हास्य, पराक्रम र हठपूर्वक उद्योग गर्नु आदि तमगुणीका वृत्तिहरू हुन्। क्रोध, लोभ, झुटो बोल्नु, हिंसा, पाखण्डी, याचना, श्रम, कलह, शोक, मोह, विषाद, दीनता, निन्द्रा, आशा भएर अकर्मण्यता आदि। यसरी क्रमशः सत्वगुण, रजोगुण र तमोगुणका अधिकांश वृत्तिहरूको फरक फरक वर्णन गरिए। अब तिनको मिलापले हुने वृत्तिहरू सुन।
उद्धव, म यो हुँ र यो मेरो हो, यस प्रकारको वृत्तिमा तीनवटै गुणको मिश्रित छ। जुन मनमा शब्दादि विषय, इन्द्रिय र प्राणहरूका कारण पूर्वोक्त वृत्तिहरूको उदय हुन्छ, ती सबै शाब्दिक, राजस र तामस हुन्। जब मनुष्य धर्म, अर्थ र काममा संलग्न रहन्छ, तब उसलाई सत्वगुणमा श्रद्धा, रजोगुणमा रति र तमोगुणमा धनको प्राप्ति हुन्छ। यो पनि गुणको मिश्रण नै हो। जुन बेला मनुष्य सकाम कर्म, गृहस्थ आश्रम र स्वधर्म चरणमा ज्यादै प्रीति राख्छ, त्यस बेला उसमा तिनैवटा गुणहरूको मेल ठान्नु पर्दछ। मानसिक शान्ति र जितेन्द्रियादि गुणहरूबाट सत्वगुणी पुरुषको, कामना आदिबाट रजोगुणी पुरुषको र क्रोध, हिंसा आदिबाट तमोगुणी पुरुषको पहिचान गर्नुपर्दछ। पुरुष होस् वा स्त्री, जब त्यो निष्काम भएर नित्य नैमित्तिक कर्मद्वारा मेरो आराधना गर्दछ भने उसलाई सत्वगुणी जान्नु पर्दछ। सकाम कर्मले आफ्ना कर्महरूद्वारा मेरो भजन यजन गर्ने व्यक्ति रजोगुणी हो र शत्रुको मृत्यु आदिका निम्ति भजन यजना गर्ने व्यक्तिलाई तमोगुणी जान्नु पर्दछ। सतो, रज र तम यी तिनै गुणहरूको कारण जीवको चित्त हो। निमित्त तीसित मेरो कुनै सम्बन्ध छैन। यिनै गुणहरूद्वारा जीव शरीर अथवा धन आदि आसक्त भएर बन्धनमा पर्दछ। सत्वगुण प्रकाशक, निर्मल र शान्त हुन्छ। जति बेला त्यो रजोगुण र तमोगुणलाई थिचेर बढ्दछ, त्यस बेला पुरुष सुख, धर्म र ज्ञान आदिको पात्र बन्दछ। रजोगुण भेद वृद्धिको कारण हो, त्यसको स्वभाव हो आसक्ति र प्रवृत्ति। जुन बेला तमोगुण र सत्वगुणलाई थिचेर रजोगुण बढ्दछ, त्यस बेला मनुष्य दुःख, कर्म, यश र लक्ष्मीले सम्पन्न हुन्छ। तमोगुणको स्वरूप हो अज्ञान, उसको स्वभाव हो आलस्य। वृत्तिको बढता जब त्यो बढेर सत्वगुण र रजोगुणलाई थिच्दछ, तब प्राणी अनेक थरीका आशा गर्दछ, शोक मोहमा पर्दछ, हिंसा गर्न थाल्दछ वा निन्दा आलस्यको वशीभूत भएर गढिन्छ। जब चित्त प्रसन्न हुन्छ, इन्द्रियहरू शान्त रहन्छन्, शरीर निर्भय हुन्छ र मनमा आसक्ति हुँदैन, तब सत्वगुणको वृद्धि भएको जान्नु पर्दछ। सत्वगुण मलाई पाउने साधन हो। जब काम गर्दा गर्दै जीवको वृत्ति चञ्चल, इन्द्रियहरू असन्तुष्ट, मन भ्रान्त र शरीर अस्वस्थ हुन्छ, तब जान्नु पर्दछ कि रजोगुणले बलपूर्वक समात्दैछ। जब चित्त इन्द्रियहरूद्वारा शब्दादि विषयहरूलाई ठिक ठिक सम्झनामा असमर्थ हुन्छ र खिन्न भएर लीन हुन थाल्दछ, मन शून्य झैँ होस् तथा अज्ञान र विषयको वृद्धि हुन्छ, तब जान्नु पर्दछ कि तमोगुण बढिरहेको छ। उद्धव, सत्वगुण बढेमा देवताहरूको, रजोगुण बढेमा असुरीहरूको र तमोगुण बढेमा राक्षसहरूको बल वृद्धि हुन्छ। वृत्तिहरूमा पनि क्रमशः सप्तादि गुणहरू बढ्दा हुँदामा देवत्व, असुरत्व र राक्षसत्व प्रधान, निवृत्ति, प्रवृत्ति अथवा मोहको प्रधान हुन्छ। सतगुणबाट जाग्रत अवस्था, रजोगुणबाट स्वप्न अवस्था र तमोगुणबाट सुषुप्ति अवस्था हुन्छ। तुलिए चाहिँ यी तीनवटै अवस्थामा एक जस्तै व्याप्त रहन्छ। त्यही शुद्ध र एकरस आत्मा हो। वेदहरूको अभ्यासमा तत्पर ब्राह्मण सतगुणहरूबाट उत्तरोत्तर माथिका लोकहरूमा जान्छन्। तमोगुणबाट जीवहरूलाई वृक्षादि पदार्थको अधोगति प्राप्त हुन्छ र रजोगुणबाट मनुष्य शरीर प्राप्त हुन्छ।
जसको मृत्यु सत्वगुणको वृत्तिको समय हुन्छ, उसलाई स्वर्गको प्राप्ति हुन्छ। जसको मृत्यु तमोगुणको वृत्तिको समय हुन्छ, उसलाई मनुष्य लोक प्राप्त हुन्छ र जो तमोगुणको वृत्तिको समय पर्दछ उसको नरकमा प्राप्ति हुन्छ। तर जुन पुरुष त्रिगुणातीत जीवन्मुक्त भएका हुन्छन् तिनलाई नै मेरो प्राप्ति हुन्छ। जब आफ्नो धर्मचरण मलाई समर्पित गरेर अथवा निष्काम भावले गरिन्छ तब त्यो शाब्दिक हुन्छ। जुन कर्मको अनुष्ठानमा कुनै फलको कामना रहन्छ त्यो राजसिक हुन्छ र जुन कर्ममा कसैलाई सताउने अथवा देखाउने आदि भाव रहन्छ त्यो तामसिक हुन्छ। शुद्ध आत्माको ज्ञान शाब्दिक हुन्छ। उसलाई कर्ता भोक्ता जान्नु राजस हो र उसलाई शरीर मान्नु त सर्वथा तामसिक हो। यी तीनवटा विलक्षण मेरो स्वरूपको वास्तविक ज्ञान नै निर्गुण ज्ञान हो। वनमा बस्नु शाब्दिक निवास हो, गाउँमा बस्नु राजस हो र जुवा खेल्ने घरमा निवास गर्नु तामसिक हो। यी सबैभन्दा माथि मेरो मन्दिरमा बस्नु निर्गुण निवास हो। अनासक्त भावले कर्म गर्ने व्यक्ति शाब्दिक हो। राजयुक्त भएर कर्म गर्ने राजस हो र स्मृति भ्रष्ट भएर कर्म गर्ने तामसिक हो। यिनका अतिरिक्त जुन पुरुष केवल मेरो शरणमा रहेर बिना अहंकारले कर्म गर्दछ त्यो निर्गुण कर्ता हो। आत्मज्ञान विषयक श्रद्धा शाब्दिक श्रद्धा हो। कर्म विषयक श्रद्धा राजस हो र जुन श्रद्धा अधर्ममा मोहित हुन्छ त्यो तामस हो तथा मेरो सेवामा जुन श्रद्धा छ त्यो निर्गुण श्रद्धा हो। आरोग्यदायक पवित्र र अनाशय प्राप्त हुने भोजन शाब्दिक हो। रसेन्द्रियलाई रुचिकर र स्वादको दृष्टिले युक्त आहार राजस हो तथा कष्टदायी एवं अपवित्र आहार तामस हो। अन्तर्मुखताबाट आत्मचिन्तनबाट प्राप्त हुने सुख शाब्दिक हो। बहिर्मुखताबाट विषयहरूबाट प्राप्त हुने सुख राजस हो तथा अज्ञान र दीनताबाट प्राप्त हुने सुख तामस हो र जुन सुख मबाट प्राप्त हुन्छ त्यो त गुणातीत र अप्रकृत हो। उद्यम, द्रष्टा, देश, फल, काल, ज्ञान, कर्म, कर्ता, श्रद्धा, अवस्था, देव, मनुष्य, तिर्यगादि शरीर र निष्ठा सबै त्रिगुणात्मक छन्। नररत्न, पुरुष र प्रकृतिमा आश्रित जति पनि भाव छन् सबै गुणमय छन्। ती चाहे आँखा आदि इन्द्रियहरूद्वारा अनुभव गरिएका हुन्, शास्त्रहरूद्वारा लोक लोकान्तरको सम्बन्धमा सुनेका हुन् अथवा बुद्धिद्वारा सोच विचार गरिरहेका हुन्। जीवलाई जति पनि योनिहरू अथवा गतिहरू प्राप्त हुन्छन् ती सबै तिनका गुण र कर्म अनुसार नै हुन्छन्। हे सौम्य, सबै गुण चित्तसित नै सम्बन्ध राख्दछन्। यसकारण जीव तिनलाई अनायासै जित्न सक्दछ। जो जीव तीमाथि विजय प्राप्त गर्दछन् त्यो भक्ति योगद्वारा ममा नै परिनिष्ठित हुन्छ र अन्तत मेरो वास्तविक स्वरूप, जसलाई मोक्ष पनि भन्दछन्, प्राप्त गर्दछ। यो मनुष्य शरीर अत्यन्तै दुर्लभ छ। यसै शरीरमा सत्य ज्ञान र उसका निष्ठा रूप विज्ञानको प्राप्ति सम्भव छ। यसकारण यसलाई पाएर बुद्धिमान पुरुषहरूले गुणहरूको आसक्ति हटाएर मेरो भजन गर्दछन्। विवेकशील पुरुषले बडो सावधानीपूर्वक सत्वगुणको सेवनबाट रजगुण र तमगुणलाई जितोस्, इन्द्रियहरूलाई वशमा पारोस् र मेरो स्वरूपलाई सम्झिएर मेरो भजनमा मन लगाओस्। आसक्तिलाई लेशमात्र पनि रहन नदेओस्। योग युक्तिले चित्तवृत्तिहरूलाई शान्त पारी निरपेक्षताद्वारा सत्वगुणमाथि पनि विजय प्राप्त होस्। यसरी गुणहरूबाट मुक्त भएपछि जीव आफ्नो जीव भावलाई छोड्दछ र मसित एक हुन जान्छ। जीव लिङ्ग शरीर रूप आफ्नो उपाधि जीवत्वबाट तथा अन्तःकरणमा उदय हुने सत्वादि गुणहरूका वृत्तिहरूबाट मुक्त भएर म ब्रह्मको अनुभूतिबाट एकत्व दर्शनले पूर्ण हुन जान्छ र त्यो फेरि ब्रह्म अथवा आन्तरिक कुनै पनि विषयमा अल्झँदैन। इति श्रीमद्भागवते महापुराणे परमहंस्यां संहितायां एकादश स्कन्धे पञ्चम विश्वाध्याय। हरि हरि।
बहुत सुन्दर वाचन सचिवज्यू, गीता जमरकटेलज्यूलाई धेरै धेरै धन्यवाद। उहाँको मिठो वाणीमा आज भागवतको यो तीन गुणको विषयमा वाचन भयो, 25औं अध्याय एकादश स्कन्धबाट। अब हाम्रो श्रीमद् भागवत वाचन धेरै बाँकी छैन। अब एकादश स्कन्धको जम्मा 31 अध्याय हो टोटल, जसमध्ये 25 अध्याय सकियो, अब 6 अध्याय बाँकी छ र 12औं स्कन्धको जम्मा 13वटा अध्याय हुन्छ। अब लगभग 17-18 दिनमा भागवतको यो वाचन हामीले भ्याउँछौँ। हेर्दा हेर्दै एक वर्षको समय पनि पुग्न पुग भागवतको आरम्भ भएको हुन लागिसक्यो। समय जान बेर लाग्दैन। हाम्रो सत्सङ्ग जारी छ। हामी सबैको सहभागिता अटुट छ। हामी अत्यन्तै जाँगरको साथ हरेक दिन सत्सङ्गमा जोडिन्छौँ, भगवानका अमृत वाणीहरू सुन्छौँ। त्यो हाम्रो अहोभाग्य हो। जय होस्। अब हामी भजन कीर्तनतिर लाग्छौँ। नाम सङ्कीर्तनम यस्य सर्व पाप प्रणाशनम प्रणामम दुःख शमनस्तम नमामि हरिम परम। भगवानको नाम कीर्तन गाउनु र प्रणाम गर्नु, योभन्दा ठुलो पुरुषार्थ केही पनि छैन। कलि झुकेर अहङ्कारलाई झुकाएर प्रणाम गर्नु भगवानलाई र भगवानको नाम सङ्कीर्तन गर्नु, योभन्दा ठुलो साधना पुरुषार्थ केही पनि छैन। अरू सबै सहायक मात्रै हुन्। त्यसैले भजन कीर्तन त हामीले गर्नै पर्छ। एक दुईवटा सत्सङ्गमा मैले कतै भेटेको थिएँ, सुनेको थिएँ, यसो भक्त नबुझ्नेले हो भजन गर्ने, ज्ञानी मान्छेले त ज्ञान तत्त्व चिन्तन मात्रै गर्ने हो भन्नुहुन्छ। त्यो अहङ्कार हो। यदि ज्ञानीले पनि भजन गरेन भने त्यो अहङ्कारी भएर निस्किन्छ, त्यो कहीँको रहँदैन। त्यसैले ज्ञानको पूर्णता भक्तिमा हुन्छ र जो भक्त छ उसले ज्ञान त यसै पाउँछ। अगाडि यहाँ अघि हाम्रो गीताजीले वाचन गर्नुभयो, भक्ति योगमा द्वारा भगवानमा प्रतिष्ठित भइसकेपछि भगवानले मोक्ष प्रदान गरिदिनुहुन्छ, तत्त्वज्ञान खुलाइदिनुहुन्छ। भक्ति योगमा हामी अनन्य भावले लाग्नु पर्यो, भगवानको भजन गर्नु पर्यो, भगवानको चिन्तन श्रवण गर्नु पर्यो, तब भगवानले ज्ञानद्वारा मोक्ष प्रदान गरिहाल्नुहुन्छ। तर जोसँग ज्ञान छ भक्ति छैन भने के हुन्छ? त्यो अहङ्कारी भनेर निस्किन्छ, निरस भनेर निस्किन्छ। जीवन त सरस हुनुपर्छ, प्रेमपूर्ण हुनुपर्छ। अब हामी भगवानका केही नाम सङ्कीर्तन र भजनहरू श्रवण गर्नेछौँ। गोपी गुरुदेव हुनुहुन्छ, सुरुवात हाम्रो आदरणीय ब्रह्मा बाबा गोपी गुरुदेवबाटै सुरु गरौँ।
जय राधे गुरुजी, नारायण हरि हरि। जय श्री हरि। निष्ठुरी मनका श्याम मुरली बजाउनु भएन, निष्ठुरी मनका श्याम मुरली बजाउनु भएन, दर्शनको आशा लाग्यो किन प्रभु आउनु भएन, दर्शनको आशा लाग्यो किन प्रभु आउनु भएन। कृष्णजीको जन्म भयो कारागारभित्र, कृष्णजीको जन्म भयो कारागारभित्र, माता पिता खुसी भए कृष्ण पाउँदा पुत्र, माता पिता खुसी भए कृष्ण पाउँदा पुत्र।
निष्ठुरी मनका श्याम मुरली बजाउनु भएन, दर्शनको आशा लाग्यो किन प्रभु आउनु भएन। कदमको डालीमा चढी बंसी बजाउने, कदमको डालीमा चढी बंसी बजाउने, कहिले रुहाउने कहिले हँसाउने, कहिले रुहाउने कहिले हँसाउने, निष्ठुरी मनका श्याम मुरली बजाउनु भएन, दर्शनको आशा लाग्यो किन प्रभु आउनु भएन। वृन्दावनमा कृष्ण तिमीले रास रचायौ, वृन्दावनमा कृष्ण तिमीले रास रचायौ, आखिरीमा गोपिनीलाई रोएर छाड्यौ, आखिरीमा गोपिनीलाई रोएर छाड्यौ, निष्ठुरी मनका श्याम मुरली बजाउनु भएन, दर्शनको आशा लाग्यो किन प्रभु आउनु भएन। नौनी चोर्यो हन्डी फोर्यो मामा कंस मार्यो, नौनी चोर्यो हन्डी फोर्यो मामा कंस मार्यो, दुष्टहरूको नाश गर्यो सज्जनलाई तार्यो, दुष्टहरूको नाश गर्यो सज्जनलाई तार्यो, निष्ठुरी मनका श्याम मुरली बजाउनु भएन, दर्शनको आशा लाग्यो किन प्रभु आउनु भएन, दर्शनको आशा लाग्यो किन प्रभु आउनु भएन। जय श्री राधे। गोपिनीहरूको बिलौना। नारायण हरि हरि।
नारायण हरि हरि। जय श्री कृष्ण। मिठो भजन। ओम नारायण दाजु, अब हजुरबाट।
हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे। जय श्री राम, जय श्री कृष्ण।
जय श्री राम। कति मिठो भगवानको यो महामन्त्र हो, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे। इति षोडशकम नाम्नाम कलिकल्मषनाशनम नात्र परतर उपाय सर्ववेदेषु दृश्यते। कलि सन्तरण उपनिषदमा स्वयं भगवानले ब्रह्माजीले नारदलाई भन्नुभयो कि यो षोडश शब्द, 16 शब्द 32 अक्षरको महामन्त्र जो छ, यो भन्दा ठुलो मन्त्र केही छैन कलीमा। जसले नित्य जप्छ, यो कुनै नियम पनि छैन, यो समयमा जप्नुपर्छ भन्ने पनि छैन, शुद्ध अशुद्ध हरेक अवस्थामा जप्नुहुन्छ, जहाँ पनि जप्नुहुन्छ, जहिले पनि जप्नुहुन्छ यो महामन्त्र। यसैबाट जीवको मुक्ति हुन्छ, मोक्ष प्राप्ति हुन्छ भनेर स्वयं भगवानले बताउनु भएको प्रसङ्ग रहेको छ। ल, अब माताजीहरूबाट उता पवित्र माताजी हजुरको श्रवण गराउँ। हस्।
राधे श्याम।
राधे श्याम।
श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री श्याम नारायण हे मुकुन्द लक्ष्मी पते केशव वासुदेव। कृष्ण गए बनैमा राधिकालाई सम्झी मनैमा, कृष्ण गए बनैमा राधिकालाई सम्झी मनैमा। साना साना कृष्णजीको नाम थियो काले, साना साना कृष्णजीको नाम थियो काले। माटो खाँदा गाली गर्थिन् यशोदा माताले। कृष्ण गए बनैमा राधिकालाई सम्झी मनैमा, कृष्ण गए बनैमा राधिकालाई सम्झी मनैमा। साना साना कृष्णजीलाई ढाकियामा राखी, साना साना कृष्णजीलाई ढाकियामा राखी, पुर्याउनु भो गोकुलमा शेषनागले छोपी, पुर्याउनु भो गोकुलमा शेषनागले छोपी। कृष्ण गए बनैमा राधिकालाई सम्झी मनैमा, कृष्ण गए बनैमा राधिकालाई सम्झी मनैमा। कृष्ण तिमी सानो छँदा नाम थियो काले, माटो खाँदा गाली गर्थिन् यशोदा माताले। कृष्ण गए बनैमा राधिकालाई सम्झी मनैमा। 1600 गोपिनीका 1600 साडी, 1600 गोपिनीका 1600 साडी, साना साना कृष्णजीलाई पुगिहाल्थ्यो भारी। कृष्ण गए बनैमा राधिकालाई सम्झी मनैमा। यमुनाको निलो जल कृष्ण नुहाउने, हातमा बक्सी शिरमा मुकुट कति सुहाउने। कृष्ण गए बनैमा राधिकालाई सम्झी मनैमा, कृष्ण गए बनैमा राधिकालाई सम्झी मनैमा। राधा श्री कृष्ण भगवानको जय।
जय हो, जय हो माताजी, धन्यवाद। आज राजन भरद्वाज प्रभु पनि आउनु भएको छ। राजन लोहनी भ्राताश्री कतारमा सेवारत हुनुहुन्छ। परदेशको सेवा तर सनातन संस्कृतिको प्रेम। राजन भारद्वाजजीलाई हार्दिक स्वागत।
हजुर गुरुदेव, सबैलाई नमस्कार, प्रणाम, हरिओम।
हरिओम। धेरै दिनपछि आउनुभयो, यहाँलाई स्वागतम। यहाँको फेसबुकमा यहाँले भगवद् गीताका श्लोकहरूको विश्लेषण गरेर अर्थसहित नेपालीमा टाइप गरेर राख्नुहुन्छ। अत्यन्तै राम्रो, प्रेरक छ यहाँको यो अध्ययन, मनन, चिन्तन, सेवा अत्यन्तै महान छ। धेरै धेरै धन्यवाद। अब एउटा आज तीन गुणको बारेमा श्रीमद् भागवतमा चर्चा भएको थियो। तीन गुणबाट नै वास्तवमा जगत चलेको छ। त्रिभिर्गुणमयम जगत, जगत चाहिँ त्रिगुणमय हो र भगवानको भक्ति चाहिँ गुणातीत हो। भक्तिमा चाहिँ गुणको नियम लाग्दैन। भक्तिमा सत्व रजो तम तीन गुणको नियम लाग्दैन। त्यो भगवानको क्षेत्रमा गयो भक्ति, संसारको क्षेत्रमा चाहिँ सत्व रजो तम तीन गुण हुन्छ। त्यही भएर हामी भक्त भएर हर कर्म गऱ्यौँ भने के हुन्छ? भक्त भएर कर्म गऱ्यौँ भने चाहिँ त्यो तीन गुणको लेस, त्यसको असर, दोष हामीलाई लाग्दैन। अब यहाँ हाम्रो खेमराज केशव शरणको रचनामा भक्तराजको स्वरमा गाइएको हामीले सुनिरहेको एउटा भजन नेपालीमा मैले गाउने प्रयास गरेँ। एक दिन मैले प्रभुसँग सोधे, एक दिन मैले प्रभुसँग सोधे, कसरी शान्ति मिल्छ, कस्तो कस्तो कर्म गरेपछि, कस्तो कस्तो कर्म गरेपछि प्रभुको दर्शन मुक्ति मिल्छ। एक दिन मैले प्रभुसँग सोधे। सत्कर्म नभई चित्त शुद्ध हुँदैन, चित्त शुद्ध नभई सन्तोष हुँदैन, सन्तोष नभई मन स्थिर हुँदैन, मन स्थिर नभइकन शान्ति हुँदैन। एक दिन मैले प्रभुसँग सोधे।
मोह वासना क्रोध नगइकन कर्म ज्ञान र भक्ति हुँदैन। महाज्ञानको तेस्रो आँखा, महाज्ञानको तेस्रो आँखा नखुली जीवको मुक्ति हुँदैन। एक दिन मैले प्रभुसँग सोधे, अरूको घातमा माथ घुमाए मन मनको ईश्वर हाँस्दैन। अरूको घातमा माथ घुमाए मन मनको ईश्वर हाँस्दैन। छम छम ईश्वर भित्र ननाची, छम छम ईश्वर भित्र ननाची, शब्द ब्रह्मको नाद हुँदैन। एक दिन मैले प्रभुसँग सोधे, शब्द ब्रह्मको नाद नभइकन ज्ञान बुद्धिको मेल हुँदैन। ज्ञान बुद्धिको मेल नभइकन महाज्ञानको उदय हुँदैन। एक दिन मैले प्रभुसँग सोधे, महाज्ञानको उदय नभइकन जीव यो कर्दम बन्दैन। महाज्ञानको उदय नभइकन जीव यो कर्दम बन्दैन। हरदम कर्दम नबनेसम्म, हरदम कर्दम नबनेसम्म हरिहरको दर्शन मिल्दैन। एक दिन मैले प्रभुसँग सोधे, कसरी शान्ति मिल्छ, कस्तो कस्तो कर्म गरेपछि प्रभुको दर्शन मुक्ति मिल्छ, प्रभुको दर्शन मुक्ति मिल्छ। सच्चिदानन्द भगवानको
जय होस्।
जय श्री कृष्ण। जय। ल बोध्न दाजु तयार हुनुहुन्छ कि जस्तो छ, हजुरले गाउनु अनि समापन गराउँदा।
हरे कृष्ण।
हस्।
जानुपर्ने छोडेर बाचा बन्धन तोडेर छ मेरो भजन। जानुपर्ने छोडेर बाचा बन्धन तोडेर, मेरो मेरो भन्दा भन्दै जानुपर्ने छोडेर, जानुपर्ने छोडेर बाचा बन्धन तोडेर, मेरो मेरो भन्दा भन्दै जानुपर्ने छोडेर, मेरो घर मेरो धन मेरो कारोबार, मेरो जग्गा मेरो वस्तु मेरो जहान परिवार, मेरो इष्ट मित्र भन्ने नाता एक दिन तोडेर, जानुपर्ने छोडेर बाचा बन्धन तोडेर, मेरो मेरो भन्दा भन्दै जानुपर्ने छोडेर। पाप पुण्य साथमा लिई जो छ आफ्नो कमाई, जहान परिवार नाता कुटुम्बहरू आई, बाँसको डोलीमा चढी सेतो वस्त्र ओढेर, जानुपर्ने छोडेर बाचा बन्धन तोडेर, मेरो मेरो भन्दा भन्दै जानुपर्ने छोडेर, मुठी बाँधी आया सबै गए हात खोलेर, प्यारो लाग्ने शरीरलाई दिन्छन् बत्ती पोलेर, कसले लग्यो साथमा सम्पत्ति धेरै जोडेर, जानुपर्ने छोडेर बाचा बन्धन तोडेर, मेरो मेरो भन्दा भन्दै जानुपर्ने छोडेर, ममताले बाँधिराख्यो घुमाई जन्म मरण, भजन कीर्तन गरेदेखि पुग्ने परम धाममा, विषय भोग सुख तृष्णा देखियो मन तोडेर, जानुपर्ने छोडेर बाचा बन्धन तोडेर, मेरो मेरो भन्दा भन्दै जानुपर्ने छोडेर, मेरो मेरो भन्दा भन्दै जानुपर्ने छोडेर, जानुपर्ने छोडेर। हरे कृष्ण।
हरे कृष्ण, राधे राधे। धन्यवाद दाजु। अब हामी अन्तिममा छौँ। प्रमिला बहिनी पनि हुनुहुन्छ। प्रमिला बहिनीको सुनौ न आज, अनि समापन गरौँला। सरस्वती अधिकारी माताजी पनि आउनु भएको छ, यहाँलाई पनि स्वागतम, नमो नमः। प्रमिला देवी पाण्डे सुन्दै हुनुहुन्छ? हस्, अब समापन गरौँ है त, 9 पनि बजिसक्यो। ओम कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृतिर्स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयामि। ॐ पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ॐ असतो मा सद्गमय, तमसो मा ज्योतिर्गमय, मृत्योर्मा अमृतं गमय। भवतु सर्वमङ्गलम्। लोकाः समस्ता सुखिनो भवन्तु। हरिः ओम। शान्तिः शान्तिः शान्तिः। जय श्री राधे। शुभरात्रि। हर हर महादेव शम्भो। सर्वेभ्यो नमो नमः।
Thank you.